कस्तो खालको नेपालको इतिहासमा एउटा अलिक फरक खालको परिवर्तन भयो है, यो यसलाई कसरी हेरिराख्नु भएको छ?
यस्तो हो, मैले देखेको चाहिँ के देखिन्छ भन्दाखेरि नेपाली जनताले पटक पटक चाहिँ मत परिवर्तन गर्दै आएको अवस्था देखिन्छ। त्यसमा चाहिँ यो पटकको चुनावमा मत परिवर्तनको सँगसँगै के भयो भन्दाखेरि यो सरकारको क्रेज चाहिँ कस्तो देखियो भन्दाखेरि अहिले नयाँ चाहिँ जो निर्वाचित हुनुहुन्छ बालेन काठमाडौँ महानगरको चाहिँ मेयर पनि भएको र चाहिँ यङ पनि भएको र चाहिँ उहाँ जहाँ जाँदाखेरि पनि उहाँलाई चाहिँ त्यो जनताको चाहिँ अपेक्षा, जस्तै चाहिँ झापा जुन चाहिँ 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनाव लड्दाखेरि उहाँले चाहिँ जुन भारी मत अन्तरले चाहिँ चुनाव जित्नु भएको थियो, त्यसलाई पनि हेर्ने हो भने के देखिन्छ भन्दाखेरि देशभरि नै उहाँको एक प्रकारको चाहिँ लहर र चाहिँ पार्टीले पनि उहाँ भावी प्रधानमन्त्री बनाएर जसरी चाहिँ प्रस्तुत गरेको थियो, त्यसको कारणले गर्दाखेरि नेपाली जनताले बहुसंख्यक यो मत चाहिँ कस्तो व्यक्ति हेरेर नभइकन एउटा फलानु चाहिँ बालेन चाहिँ भावी प्रधानमन्त्री हुन्छ भन्ने कारणले त्यो आधारमा मतको चुनाव चिन्ह मात्रै हेरेर मतदान भएको अवस्था देखिन्छ।